ल अब औजार बोकेर है, औजार बोकेर साथी हो, छोरा मान्छेहरू अलिक डह्रो खालको औजारहरू बोकेर।
राम्रो छ हाम्रो विकास, कस्तो राम्रो छ। सबै चेली बेटी छोरा छोरी भएर एक भएर कति राम्रो हामीले यहाँ काम गरिरहेको छौँ होइन। कस्तो राम्रो गरिकन हामीले यहाँ चलाइरहेको छौँ कामहरू, कस्तो तरिकाले मिलाएको छौँ हाम्रो लाइनको लाइन दुई लाइन मिलाएको छौँ।
मेयर साहबले राम्रो काम गर्नु भएको छ? मेयर साहबले राम्रो छ
हजुर राम्रो छ, एकदम तगडा राम्रो छ हाम्रो, राम्रो राम्रो छ हाम्रो विकास, राम्रो छ, राम्रो छ हाम्रो विकास राम्रो।
है।
आयो भने त आयो, भोलि छैन, हाम्रो जिन्दगी केही होइन, अहिले हो भोलि छैन, आज छ भोलि छैन, हाम्रो जिन्दगी केही होइन, होइन जिन्दगीमा केही छैन, हाम्रो जिन्दगी दुई दिनको जिन्दगी हो।
आयो
आयो आयो आयो आयो आयो आयो आयो, दुई दिनको जिन्दगी आयो आयो भनेपछि आयो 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 भन्छ आयो आयो आयो
यसरी यति धेरै खुसीका साथमा उमङ्गका साथमा उहाँले काम गरिरहनु भएको छ।
आयो आयो आयो
उमेरको हिसाबले निकै पाको हुनुहुन्छ, यसरी रमाउँदै काम गरिरहनु भएको छ।
आयो आयो आयो।
जुन चाहिँ श्रमबार जस्तै गरेर भेला भइरहनु भएको छ, श्रमबार त होइन तर पनि उत्तिकै यहाँ जनसहभागिता छ, जुन चाहिँ यसरी बिहान आएर चाहिँ काम गर्नुभएको छ र मेयर हक साम्पाङज्यू र जनप्रतिनिधिले काम लाउन सक्नु भएको छ भनेपछि उहाँहरूलाई होइन। हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो 7 बजीदेखि 11 बजीसम्म बिहानको श्रमदान भइरहेछ र पनि हाम्रो यहाँ यति धेरै श्रमदाताज्यूहरू जुट्नु भएको छ, जुन चाहिँ विकासका लागि चाहिँ जुट्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो पुल भत्किएको छ। पुल भत्किएको पुललाई संरक्षण गर्नका लागि चाहिँ यसरी हाम्रो नगरको कर्मचारीदेखि लिएर लाउरे मामाहरूदेखि लिएर सबैजना चाहिँ यसरी एकजुट भएर काम गरिरहनु भएको छ, जुन चाहिँ लामबद्ध भएर ढुङ्गा तल ग्याबिन जाली भर्नको लागि र मेयर हेर्दै हुनुहुन्छ त्यहाँबाट, जुन चाहिँ उहाँ पनि यसरी कति काम भयो भनेर यहाँ अब निरीक्षण गर्नु लाग्नु भएको छ। उहाँ चाहिँ ठुलो ठुलो ढुङ्गा, यो ढुङ्गा पनि त हामीले शनिबारको समयमा होइन श्रमदानबाट कलेक्सन गरेको ढुङ्गाहरू थियो र यस्तै कामहरूका लागि चाहिँ चाहिन्छ भनेर चाहिँ यो ढुङ्गा कलेक्सन गरेको हो। किनभने जे पनि काम होस् काम लागोस् भनेर नै गरिन्छ र यसै गरेर चाहिँ यसो हेर्दाखेरि देख्दाखेरि त केही हुँदैन थियो होइन, तर पनि अब किन ढुङ्गा किनेको होला भन्नुहुन्छ नि तपाईँहरूले भन्नुहुन्छ कतिपयले होइन। यही कामको लागि हो, जुन चाहिँ धरानमा विकासका लागि होइन बाटो पुलहरू निर्माण गर्न, ड्रेनहरू निर्माण गर्नका लागि चाहिँ भनौँ न ढुङ्गाहरू चाहिन्छ, ग्याबिन जालीहरू ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो ढुङ्गाको सही सदुपयोग गर्नको लागि नै त गर्नुभएको छ। र यसै गरेर चाहिँ हाम्रो उहाँ सुदर्शन राई हुनुहुन्छ, नगरको कर्मचारी स्वकीय सचिव हुनुहुन्छ भने यतापट्टि हाम्रो लाउरे मामाहरू हुनुहुन्छ, यतापट्टि हाम्रो गुरुजी हुनुहुन्छ, मेरो साम्पाङजीको चालक सवारी चालक हुनुहुन्छ। यसरी मामाहरू लाउरे मामाहरू आइसक्नु भएको छ। लाउरे मामाहरूको टिम भने यतापट्टि मामाहरूको टिम नै हुँदो रहेछ। यतापट्टि हाम्रो लाउरे यहाँ भनौँ न युकेबाट आएर पनि यसरी ढुङ्गा बोक्नु भएको छ। उहाँ सानी महिनामा युकेमा हुनुहुन्थ्यो, युकेबाट आउने बित्तिकै उहाँले यसरी श्रमदान गर्नुभएको छ। र पक्कै पनि अब चाहिँ हामीले श्रम गर्नुपर्छ, देशलाई माथि उठाउनको लागि श्रमदान गर्नुपर्छ भनेर चाहिँ यसरी एकजुट भएर लागिरहनु भएको छ। हाम्रो मामाहरू उहाँहरूलाई के को खाँचो थियो र होइन, पेन्सन आउँथ्यो, आफ्नो घर परिवार पाल्नका लागि सहजै हुन्थ्यो होइन, तर पनि देश विकासका लागि चाहिँ उहाँहरू यसरी काम गरिरहनु भएको चाहिँ जुट्नु भएको छ, खट्नु भएको छ होइन, मरिमेट्नु भएको छ। हाम्रो देशको निर्माण पनि विदेश जस्तै होइन सिस्टम होस् त्यस्तै बनोस् भनेर चाहिँ काम गरिरहनु भएको छ भने यतापट्टि हाम्रो स्थानीय सबैजना धरानीवासी जनताहरू हुनुहुन्छ। यसै गरेर यहाँनिर पनि ढुङ्गाहरू बोक्दै हुनुहुन्छ र थुप्रै भेला हुनुभएछ, जुन चाहिँ श्रमबार जस्तै गरेर भेला भइरहनु भएको छ। श्रमबार त होइन तर पनि उत्तिकै यहाँ जनसहभागिता छ, जुन चाहिँ यसरी बिहान आएर चाहिँ काम गर्नुभएको छ र मेयर हक साम्पाङज्यू र जनप्रतिनिधिले काम लाउन सक्नु भएको छ भनेपछि उहाँहरूलाई होइन सामान्य नसोच्नु, किनभने देशव्यापी श्रमदान जुन श्रमदानको सहर भनेर चाहिँ धरानलाई चिनाउनु भएको छ उहाँले।
उहाँहरूलाई श्रम पिता पनि भनिनु पर्यो भनिन्छ होला नि। र यहाँ मामाहरू हुनुहुन्छ। र यसै गरेर विभिन्न ठाउँबाट श्रममा सहभागी हुनका लागि आइरहनु भएको छ। विभिन्न ठाउँ, विभिन्न वडाबाट, 20वटा वडाबाट उहाँहरू सहभागी हुनुहुन्छ अरे यहाँ एकजना चाहिँ। यसै गरेर यहाँ यसरी के भन्छ धेरै ढुङ्गाहरू यहाँ लगाउनको लागि जग्गा निकाली यो जस्ट संरक्षण बचाउनको लागि चाहिँ यहाँनिर कामहरू गर्दै हुनुहुन्छ।
सानो ठुलो मिक्स गरेर पठाउनुपर्छ है, मिक्स गरेर पठाउने है ढुङ्गा चाहिँ ल, सानो ठुलो सानो ठुलो।
बजारतिर पसेको छ हर्क साम्पाङ मेयर साहबको चाहिँ श्रमदान।
हजुर, त्यतापट्टि आउँछ सर। मैले यहाँ जग्गै पाइनँ कि म कता जाउँ।
साम्पाङज्यू आइसके पछाडि के के परिवर्तन देख्नु भएको छ हजुरले?
परिवर्तन त आमूल परिवर्तन हुनु आँटिसक्यो कि यहाँनिर, पार्कदेखि लगेर रोडदेखि लगेर पानीदेखि लगेर होइन, परिवर्तन पहिलाभन्दा धेरै फरक भइसक्यो।
हजुर, धेरै भएको छ। अब यो परिवर्तन देखेर हजुरहरू होइन युकेबाट हेरिरहँदाखेरि अहिले आफै आएर काम गरिरहनु भएको छ होइन, अब चाहिँ तपाईँहरू यहीँ बस्नुहुन्छ कि फेरि युके फिर्नुहुन्छ?
हजुर, हामी यो परिवर्तनले गर्दाखेरि, यो विकासले गर्दाखेरि, हर्क साम्पाङको मनस्थिति, यो विचारले गर्दाखेरि हामी आउँ आउँ लाग्छ। तपाईँहरूको जुन मिडियाले प्रसारण गर्दै हुनुहुन्छ त्यो हेरेर कतिखेर आइपुगौँ भन्ने हुन्छ।
हजुर,
त्यसमा अब हामी आइपुगेको छौँ। अरू साथीहरू पनि सायदै आउँछन् नै उहाँहरू।
भनेपछि अब तपाईँ फिर्नुहुन्छ कि हुन्न मामा?
हजुर,
तपाईँ चाहिँ युके फिर्नुहुन्छ कि हुँदैन अब चाहिँ?
होइन, जानु त पर्छ, आफ्नो परिवारहरू माथि छ होइन, तर थोरै समय, हजुर
ए हजुर हजुर, थोरै समय र थोरै समय यहाँ श्रमदान गरिरहनु भएको छ।
धेरै समय यहाँ दिनुपर्छ आफ्नो देशको लागि होइन, आफ्नो गाउँको लागि।
हजुर हजुर।
सक्नुहुन्छ?
र तपाईँहरूले त अब भनौँ न यहाँ नबसेर पनि युकेमा बसेर भए पनि आर्थिक जुटाइरहनु भएको छ होइन, पठाइरहनु भएको छ भनेपछि ए
अनि हामीले आर्थिक कन्ट्रिब्युसन गरि नै राखेका छौँ। एउटा हरेक किसिमले हाम्रो मन मस्तिष्कदेखि हामीले धेरै सराहना गरिराखेका छौँ होइन। त्यसले गर्दाखेरि हामीलाई एकछिन पनि मनमा शान्त हुँदैन, गरौँ गरौँ होइन, आर्थिक हिसाबले बौद्धिक हिसाबले गरौँ गरौँ लाग्छ। किनभने योभन्दा पहिला यस्तो खालको नेताहरू भेटिया छैन, बल्ल बल्ल भेटिएको छ। एउटा धराने जनताले मात्रै नभएर देशकै जनताले भेटेको छौँ। यस्तो खालको हाम्रो नेताहरूलाई चाहिँ हाम्रो उहाँहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लागिरहेको छ।
सपोर्ट गर्नुपर्छ। त्यही त तपाईँहरूले भएर दिनुभएको होइन, होइन आफ्नो विकास, देश विकास हुन्छ भने हामीले यसरी दान गर्नुपर्छ भन्ने सोचले चाहिँ तपाईँहरूले दिनु।
हजुर हजुर, होइन, अब विकसित मुलुकहरूमा यसरी नै हो विकास भएको। जस्तै फर इक्जाम्पल चाहिँ अब चाइना होइन, अहिले कहाँ पुगिसक्यो, यो संसारको टप ऱ्याङ्कमा पुगिसकेको छ। यस्तै ढुङ्गा र माटो छोएर जनताहरू मिलेर बनाएको हो नि त। गर्दाखेरि नीति र नियमहरू राम्रो बनाउनु पर्छ। राम्रो त अलरेडी छ नै, तर त्यसो लागू गर्नुपर्छ भन्ने हामी अनुरोध गर्छौँ नेताहरूलाई।
त्यसलाई
अब सुरुवात चाहिँ यहीँदेखि हुन्छ, हर्क साम्पाङबाट नै, किन अरूले गर्नु सकेन नि त।
यहाँदेखि हर्क साम्पाङबाट सकेन।
प्रजातन्त्र आएको 2007 सालदेखि हो होइन, तर खोइ कसरी अब भएको छैन नि त होइन।
हजुर,
अब यस्ता बाधा विरोधहरू बिचबिचमा के कसो होला पोलिटिकली होइन, त्यो कुरोहरू सच्याउँदै एउटा अगाडि बढ्नुपर्छ।
भनेपछि योभन्दा अगाडिको जनप्रतिनिधिहरूले चाहिँ किन यस्तो सोचहरू आएन, किन उहाँहरूले गर्नु सक्नु भएन? गरे त जनताले साथ दिँदो रहेछ नि त।
होइन, उहाँहरूले पनि गरेको हो गर्नु त, तर अब पार्टीगत सिस्टमले गर्दाखेरि म त एउटा आर्मीको मान्छे हुँ, आर्मी जस्तो होला सायद सुपरियरको के अरे विचारहरूलाई चाहिँ सम्मान गर्नुपर्ने, त्यही विषय त्यही भएर होला सायद पहिलाको नेताहरूले नगरेको। तर यो धरानमा चाहिँ हामीले पहिल्यैदेखि विकास चाहिँ गर्दै आएको छौँ। जस्तै धरान अब घन्टाघरहरू भयो होइन, धरानको त्यो सहकारी भवनहरू भयो होइन, गोर्खा डिपार्टमेन्टलहरू होइन, मात्रै नभएर टोल टोल रोडहरूमा गल्ली गल्लीमा हामीले 60% लगानी गरेर हामीले झिलिमिली बनाएका थियौँ होइन, पहिल्यैदेखि गरी ल्याएकै हो। तर लिडिङ गर्ने अलिकति नभएर अलिक यो जस्तो अलिकति त्यस्तो भइरहेछ।
अलिक पछाडि परेको भनेपछि अब चाहिँ मेयर हर्क साम्पाङज्यू जस्तो नेता जनप्रतिनिधि चाहिँ देशैभरि हुनु पर्यो,
हुनु पर्यो, देशैभरि हुनु पर्यो।
अनि मात्र हजुर
अनि उहाँ जस्तो एउटा लिडिङ गर्ने नेता भेटायौँ भने देशैभरिको जनताहरूले उहाँ जस्तो नेतालाई चाहिँ
साथ दिनुहुन्छ।
के हो के हो। हजुर ल ल ल ल ल ल नानी, ल धन्यवाद, ल ल ल ल ल।
हुन्छ मामा, ढुङ्गा बोक्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन, हजुर धेरै धेरै धन्यवाद सेवाहरू हुन्छ। यसै गरेर चाहिँ यसरी ढुङ्गा बोक्दै हाम्रो मामाहरू, लौरे मामाहरू अघि भनिसक्नुभयो जुन चाहिँ हाम्रो होइन पहिला धरान अहिले मात्रै होइन, पहिलादेखि नै उहाँहरूले 60% आफ्नो कमाएको दिएर धरानलाई आर्थिकदेखि लिएर सबै रूपमा सहयोग गरेका हौँ र गरि नै रहनेछ भनेर भन्नु जस्तो छ। यसरी यहाँनिर उहाँहरू हाम्रो
आयो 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 आयो
बुवाहरू
आयो आयो ढुङ्गा आयो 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 ढुङ्गा आयो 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 भन्छ आयो आयो ए ढुङ्गा हात सँगै गर सुनिलो हात गर
आयो भने आयो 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 आयो
बुवा
अब 100 वर्ष नानी, 100 वर्ष नाच्नुपर्छ है।
आयो आयो भन्छ आउँछ आउँछ आयो भन्छ खाँदैन
ढुङ्गा उमेरको हिसाबमा
भनेको आयो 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 आयो
आयो भने आयो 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 आयो
आयो आयो आयो आयो आयो आयो आयो आयो आउँछ आउँछ फरकै खाने ल आयो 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 भनेको आउँछ आयो ल आयो आयो आयो
आयो आयो आयो आयो ढुङ्गोले छानिन्छ। ओहै
एकछिन है गर्नु पऱ्यो। आयो ल अलिअलि हात पार्नु पऱ्यो सगडा अलिअलि होइन। ओहो आयो ल आयो
ओहो आयो है आयो है।
आयो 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 आयो
बुवा नमस्कार।
भाग्यमानी आशीर्वाद हजुर।
आउँदैछ
यति धेरै खुसी भएर बिहान बिहानै ढुङ्गा बोकिरहनु भएको छ, ढुङ्गा बोक्नु पर्दा खुसी हुनुहुन्छ?
ए हजुर, देश बनाउनु पर्यो नि हजुर।
आयो त के चाहिँ आयो
यहाँ अब पुल हाम्रो धनकुटे पुल बिग्रेछ र हामीले यहाँ श्रमदानबाट बनाउँदैछौँ
के आयो
ए हजुर हजुर,
हजुर।
आउँदैछ ढुङ्गो
खुसी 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 हुँदै ढुङ्गो बोक्दैछौँ।
त्यही त नि,
उहिले अब हामीले यसरी ढुङ्गो बाटोमा हामीले काम गरेर अर्ग्यानिक खाएको थियौँ।
आयो भने आयो त ओहो आयो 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 आयो
त्यो हाम्रो मेयरज्यूलाई संस्कारहरू अपनाइदिनु भएकोमा हामी धेरै खुसी छौँ,
आउँदैछ आइपुग्यो आइपुग्यो आइपुग्यो
धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी। यसरी हामी श्रमदान गऱ्यौँ भने अर्ग्यानिक खाएर चाहिँ 100 वर्ष नाङ्छौँ होला जस्तो लाग्छ
आइपुग्यो ओहो
त्यही त नि, हेर्नु त हाम्रो बुवा यसरी नाच्दै नाच्दै काम गर्नु भएको छ।
आयो सिंहदारी पारा आयो आयो
हजुर।
आयो आयो
आयो
हेर्नु त हाम्रो बुवाहरू
आयो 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 आयो
आयो
जोस जगाको साथ। ल
आयो आयो भने आयो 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 भने आउँदैछ।
आयो के आयो के आयो के आयो के आयो? ढुङ्गा आयो।
ल होइन बुवा धेरै खुसी हुनुहुन्छ क्या हो?
मोरे लानु केही छैन हाम्रो, मोरे लानु केही छैन।
ए यता यता यता
ओहो
दुनियाँको जिन्दगी हो।
मिडिया यता हजुर,
ओहो हाम्रो दुनियाँको जिन्दगी नगरको माया, दुनियाँको जिन्दगी हो हाम्रो।
ए यता हेर्नु त।
आज छ भोलि छैन, हाम्रो जिन्दगी केही होइन, अहिले हो भोलि छैन।
आयो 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 आयो।
आज छ भोलि छैन, हाम्रो जिन्दगी केही होइन, होइन।
जिन्दगीमा केही छैन, हाम्रो जिन्दगी दुई दिनको जिन्दगी हो।
आयो आयो आयो।
आयो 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 दुई दिनको जिन्दगी आयो आयो भनेपछि आयो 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 आयो
भावी सन्तानलाई विकास देखाउनु पर्यो। भावी सन्तानलाई यसरी काम गर्नु सिकाउनु पर्यो। के आयो, के आयो, के आयो,
आयो
आयो आयो आयो आयो आयो भन्छ आयो आयो
के आयो, के आयो?
यति धेरै उमङ्गका साथ
आयो
धन्यवाद।
उहाँहरूले काम गरिरहनु
आयो आयो आयो
उमेर उमेरको हिसाबले निकै पाको यसरी रमाउँदै काम
आयो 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 आयो।
बुवा कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म एक साले एक साले एक साले एक साले एक साले एक साले एक साले।
हजुर, एक साले 81 वर्ष पुग्नुभयो। हजुर। ओहो, कस्तो जोस आएको त तपाईँलाई नि?
हजुर,
जोस, श्रमदानमा जोस आयो।
पहिलाको जोस आयो, पहिलाको जोस आयो।
पहिलाको जस्तो
यहाँको शुभ नाम भन्नुहोस् न।
एउटा भन्छ वृक्षको माया सम्झाइमा दिने त्यही पापी नै हुनु भनेर भन्छ नि, वृक्षको माया
हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न मिडियाज्यूलाई।
सम्झाइमा दिने त्यही पापी नै हुनु भनेर पहिलाको कुरो
तपाईँको नाम भन्नुहोस् न। नाम
नाम
मेरो तीर्थबहादुर राई,
कहाँ बस्नुहुन्छ?
आहा,
तीर्थबहादुर राई यहीँ छ मेरो घर, यहीँ छ।
कहाँ बस्नुहुन्छ? ए,
बोलाउनु सुन्ने,
यही छ, यही छ।
बोलाउनु सुन्ने, बोलाउनु सुन्ने, ठिकै छ।
आँगनमा श्रमदान भएर खुसी हुनुभयो क्या हो?
हो, ठिकै छ। आयो भने आयो आयो आयो
आयो आयो
आयो आयो
आयो भने आयो आयो, खाना त खाँदैन,
आयो आयो।
आयो आयो
आयो आयो भनेपछि आयो। मेरो घर नजिकै छ, यहीँ छ घर।
आयो आयो।
यो कामलाई कस्तो लाग्छ तपाईँ? यो श्रमदान कस्तो लाग्छ?
एकदम राम्रो नि, यस्तो विकास गर्नुले कस्तो राम्रो छ त, राम्रो लाग्छ हाम्रो विकास। यस्तो विकास हाम्रो कति राम्रो छ विकास।
आयो आयो
जानु आयो आयो भनेर आयो आयो
आयो
आयो आयो आयो।
अनि आयो भन्छ आयो। हाम्रो यो विकास राम्रो छ, यस्तो ढुङ्गा घुम्नुले यस्तो गर्नुले यस्तो गरेर कस्तो राम्रो छ हाम्रो विकास, राम्रो छ, राम्रो छ हाम्रो विकास, कस्तो राम्रो छ।
81 वर्षको मान्छे होइन?
सबै चेलीबेटी छोरा छोरी भएर एक भएर कति राम्रो हामीले यहाँ काम गरिरहेको छौँ होइन, कस्तो राम्रो गरिरहेको हामीले यहाँ चलाइरहेको छौँ कामहरू, कस्तो तरिकाले मिलाएको छौँ हाम्रो लाइनको लाइन दुई लाइन
हजुर,
मिलाएको
मिलाएको छौँ।
मेयर साहबले राम्रो काम गर्नुभएको छ? मेयर साहबले राम्रो छ
हजुर राम्रो छ, एकदम तगडा राम्रो छ हाम्रो, राम्रो राम्रो छ हाम्रो विकास, राम्रो छ,
है?
हाम्रो मेयरज्यूले विकास गर्नु सिकाएको हो।
राम्रो छ हाम्रो विकास राम्रो। आयो भन्छ आयो, आयो भन्छ आयो, हाम्रो विकास राम्रो छ।
आयो आयो आयो,
अब विकास आयो, विकास आयो, विकास विकास
आयो भने आउँछ,
विकास आयो।
आयो आउँदैछ, आइरहेको छ,
विकास आयो, आउँदैछ।
ल हस् हस्, धन्यवाद बुवा तपाईँलाई, धन्यवाद तपाईँलाई।
आइरहेछ। हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई,
हस् हस् हस्,
धन्यवाद धन्यवाद। के भन्नु चाहनुहुन्छ अन्तिममा?
धन्यवाद तपाईँलाई। हजुर,
के भन्नु चाहनुहुन्छ अरू?
बोल्नुहोस् अब, बोल्नुहोस्।
के भन्ने अरू?
होइन, अब ठिकै छ, अब यति नै हो।
ठिकै छ, आज यतिकै भयो।
आयो आयो आयो
आयो आयो आयो आयो
ल ल आयो,
आयो,
आयो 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 आयो, पहिले पहिले आयो आयो
ल है ल है ल। हस्
विकास आयो, विकास विकास।
आयो आयो। आज यत्तिकै, आज यत्तिकै आयो।
नेपालमा विकास सुरु भयो। अब नेपालको विकासले 77 जिल्लामा अब श्रमदान यस्तै भएर देशलाई देशमा विकास गर्नुपर्छ। अब चाहिने जो भावी सन्तानलाई अब हामीले विकास गर्नु सिकाएर भावी सन्तानलाई हामीले बाटो यस्तो काम गर्नु सिकाउनुपर्छ। केटाकेटीले अब काम गर्ने छुट जानेको थिएन। अब हाम्रो केटाकेटी नानी बाबुहरूले पनि यसरी काम गर्नुपर्ने रहेछ भनेर खुसी हुँदैछ।
खुसी हुँदै हुनुहुन्छ,
हजुर, खुसी खुसी। हामी बुढापाका पनि खुसी, केटाकेटी पनि खुसी। अब 77 जिल्लामा हामी खुसी छौँ, खुसी छौँ।
खुसी छौँ।
यस्तै विकास होस् हाम्रो नेपालमा भन्ने हाम्रो प्रतिज्ञा छ है।
आयो आयो भने आइरहेको छ, आयो आयो आयो। हाम्रो ठुलो विकास ढुङ्गा, हामी यहाँ काम गर्दैछौँ, यो आउँदैछ ढुङ्गा आयो, ढुङ्गा आयो।
आयो आयो
यो हाम्रो यहाँ बाटो बनिरहेछ, पुल बनिरहेछ,
आयो आयो।
कस्तो लाग्छ हर्क साम्पाङ?
एकदम राम्रो छ, एकदम राम्रो राम्रो छ, असल राम्रो हो।
यता चाहिँ कस्तो लाग्यो? आयो आयो भन्नुहुन्छ?
आयो आयो आयो, विकास
आयो
आयो आयो, विकास आयो,
आयो।
राम्रो छ हाम्रो, राम्रो छ होइन, एकदम राम्रो छ।
यसरी चाहिँ एउटा
ए मित्र, सुगर प्रेसरहरू घटाउँ है।
आयो भने
मामा नमस्कार, सेवारो।
नमस्कार, आरामै हुनुहुन्छ सर?
एकदम ठिक छु।
हजुर।
उहाँ बुवाको जोस कस्तो लाग्यो?
उहाँले त खोइ यो यस्तो ऊर्जा उहाँले निकालिदिनु भयो कि खोइ यस्तो बेलामा पनि त उहाँले आयो कि आयो भनेर जोसिँदाखेरि नि हजुर।
आयो कि आयो आयो,
मेरो भुइँ खुट्टाले नै भुइँ छोड्यो। हजुर हजुर,
है। अब विशेष गरेर आज पनि तपाईँ लाउरेहरूको यो गोर्खा चौतारी टिम हुनुहुन्छ होइन, यो अभियानमा निरन्तर लागिरहनु भएको छ।
हामी मौका पाउँदा फ्री हुँदाखेरि चाहिँ आइराखेको छौँ, किनभने यो चाहिँ अब आफ्नै देशको लागि हो, आफ्नै स्वास्थ्यको लागि, अनि अब साथीभाइहरूसँग भेटघाट, अनि यस्तै यो विकासको लागि चाहिँ हामीले त।
यसरी आउँछ बुढा मान्छेले भने जस्तै होइन, आयो कि आयो भन्नुहुन्छ।
हजुर हजुर, आयो के आयो, विकास आयो, आयो है आयो, ढुङ्गा सकिँदैछ यहाँ, छिटो गर्नुहोस्, आयो आयो आयो।
हस्, धन्यवाद मामा।
हस् हस्, धन्यवाद।
आज श्रमदानमा भेट भयो है।
भेट भयो, खुसीको कुरो
दाजु 81-82 वर्षको बुवाले आयो कि आयो भन्नुभयो, हेरिरहनु भएको छ, कस्तो महसुस भयो आजको
यसले त हामीलाई ऊर्जा मिलेको छ त।
है?
उहाँ जस्तोले गर्ने हामी किन नगर्ने भन्ने कुरो यो एउटा सन्देश पनि हो। एउटा वृद्ध बुवा आमाहरूले पनि श्रम गर्दो रहेछन् भन्ने कुरो एउटा यो ज्वलन्त उदाहरण हो, यो एउटा सन्देश जान्छ,
भनेपछि धरानमा श्रमदानले ठुलो आमूल परिवर्तन ल्याउँदैछ
ल्याउँदैछ।
है। हजुर, कति त आइसक्यो। अब सानी दिदी कहिले आउनुभयो? आउने बित्तिकै श्रमदानको के छ?
ओहो, झन्डै झऱ्यो।
सानो अरे है।
सानो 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 हो सानो। सानो ढुङ्गा हो सानो। यहीँबाट पो टिपेर दिनु।
ल तिनवटा पहिला तिनवटा लाइन चारवटा लाइन भएन। हो यो लाइन ऊ गर्ने है, जारी राख्ने, पारिबाट झार्ने हो, त्यहाँभित्र झार्ने हो, त्यहाँ होइन त्यहीँ झार्नु न हो, त्यहीँ होइन, त्यत्रो तल होइन, यतै झार्दा हुन्छ। त्यो गाईले झारेको त झार्दा हुन्छ, हो त्यही झार्दा हुन्छ।
साम्पाङको पुलिससँग झडप भएपछि अनि उहाँ भूमिगत हुनुभयो केही दिन, केही दिन भूमिगत हुनुभयो। त्यही बेला राजेश हिन्दू ल अब म पनि जाने भनेर 10-20 जना केटाकेटी लिएर गएका रहेछन्। उसलाई झडप पारेर टाउको साउको फुटाइदिइहाले। अब त्यस बेला मैले पनि अलि एकछिनपछि त मैले जानकारी पाएको हो, अर्को साम्पाङ हुनुहुन्न भन्ने मलाई थाहा थियो, तर म जान्नँ भनेर म घरमा रोक्यो। एकछिनपछि त रक्त मुछल भयो त्यहाँका मान्छेहरू त कोही पक्रेर लिएर गाडीमा हालेर लिएर यिनीहरू लिएर इलाकामा हरेक कुरा लिएर चाहिँ त्यस्तो गरे। अनि पछाडि त्यसैका न्युमा त्यसैका कार्यक्रममा गरेर तिलक राईले, तिलक मेयर साहेबले हामीलाई एकैचोटि मुद्दा पनि लाउनु, 7-8 जनालाई मुद्दा पनि लगाइदिनु भयो। हामी यिनीहरूमा गएर मुद्दा खेप्यौँ र हामीले त्यति बेला 3000 कति पैसा तिर्नु पर्दो रहेछ त्यो हामीले उ गर्दाखेरि पर्ची खाप्दाखेरि। अनि त्यसमा पनि हर्क साम्पाङले बुढो मान्छेलाई के लाउनु भनेर त्यो पैसा के लाउनु म।
ल अब औजार बोकेर है, औजार बोकेर साथी हो, छोरा मान्छेहरू अलिक डह्रो खालको औजारहरू बोकेर, ए प्रसादजी औजार बोकेर यता तल ल।
यहाँ औजारहरू बोक्नु लिएर यसो 15-16 जना केटाहरू।